उठ्थ्यो रातभरि पब्जी फ्री फायर के के खेल्यो, अब मोबाइल किनिदिने फाँसो। अब रमेशलाई उठाऊ, रमेशलाई, उसको जाँच पनि नजिक आइसक्यो, पढाइतिर ध्यानै छैन, खालि मोबाइलतिर मात्र केन्द्रित छ। त्यसलाई उठाउनु पर्यो, उठाउनु पर्यो जाँच।
ल ल, रातभरि फ्री फायर र पब्जी खेलेर बस्छ। मैले रमेशलाई उठाउँदै गर्छु, तपाईँले अलिकति गाईबस्तुलाई घाँस काटेर लिएर आउनु है, मैले खाना पनि पकाउँदै गर्छु।
हुन्छ हुन्छ, म पल्ला बारीतिर गएर मुठाए घाँस लिएर आउँछु, रमेशलाई नि उठाऊ, त्यसपछि सबै सँगै बसेर खानासाना खाउँला।
ओइ, म त गएँ यता नबोलाउँ न।
ओहो, अबेर भइसक्यो, घाँस काट्न पठाएको पनि उति बेला भयो। घाँस काटेर पनि सबेरै आउनु है भनेर पठाएको थिएँ, घाँस काटेर पनि आउनु भएन। ए रमेश, ए रमेश, हेर त स्कुलको गृह कार्य पनि त गर्नु पर्ने होला नि, अनि समयमा स्कुल जानु पर्ने होला। खै त उठेको, खाना पनि पाक्दैछ।
ह्या, एकछिन सुत्न पनि नदिने, कति कराएको।
आइज न आइज, सँगै बसेर खाएर स्कुल जानुपर्छ रमेश।
अझै खाना पकाउनु भएको छैन?
पकाउँदैछु त, आजभोलि अलि झर्केर बोल्छस् मसँग सधैँभरि, बाउले भनेको पनि टेर्दै टेर्दैनस्। कतै त बाबु गलत साथीको सङ्गतमा लागेको त छैनस्? ल ल, अब खाना पाक्दैछ, बाउ पनि घाँस लिएर आउनुहुन्छ, ड्रेस लगाएर झोला लिएर आऊ है।
ल ल।
ए, यो बुढेसकालले जति चाहनु त्यति दुःख भन्थे, हरि यो आफै बुढो चाहिँ अब गोठा पनि आफै।
ए, घाँस लिएर आइसक्नु भएछ। अब मैले रमेशलाई पनि उठाउँछु, बस्दै गर्नु, खाना खानुपर्छ अनि मेला पातमा जानु छ।
म घाँस
ए रमेश, ए रमेश,
रमेश बाबु उठ न बाबु, उठ चाँडै उठ त।
ए रमेश आइपुग्यो, मैले पनि खाना पकाएर सकाइसकेँ, सँगै खाना खानुपर्छ है।
अगाडि मलाई।
यो आजभोलि यो रमेशलाई के भएको हेर्नु त, सधैँभरि घप्टो मन्टो।